दुई तीनजना बच्चाहरू बाटोमा हिँड्दै थिए। त्यो बाटो नजिकै एउटा चौरमा जादुगरले जादु देखाउँदै थियो। उसले बाकसको एकपट्टि साइडबाट मान्छे छिराएर अर्कोबाट निकाल्दै थियो। त्यो देखेर एउटा बच्चाले भन्यो, अरे यार यस्तो नि जादु हुन्छ काहीँ, योभन्दा खतरा जादु त मेरो ड्याडीले गर्नुहुन्छ। एउटा साथीले उसलाई भन्यो, होइन तेरो ड्याडीले कसरी खतरा जादु गर्नुहुन्छ? उसले भन्यो, मेरो ड्याडी राति हामीसँगै सुत्नुहुन्छ, बिहान मम्मीको कोठाबाट निस्किनुहुन्छ। उहीसँग भएको अर्को साथीले भन्यो, अरे यार तेरो ड्याडीले कति न ठुलो जादु गर्ला भने त त्यो केही पनि होइन, त्यो तेरो ड्याडीले भन्दा खतरा जादु त मेरो ड्याडीले गर्नुहुन्छ। मेरो ड्याडी राति सधैँभरि हामीसँग सुत्नुहुन्छ, बिहान भएपछि छिमेकी आन्टीको घरबाट निस्किनुहुन्छ। दुईजना सर्पहरूको एक दिन भेट भयो र त्यो सर्पमध्ये एकजनाले भन्यो, अरे यार म त बुढो भएँ कि क्या हो, आँखा पनि देख्दिनँ, अब आँखा नदेखेको कारणले गर्दा खाना पनि राम्ररी पाएको छैन, अब जिउमा आराम पनि छैन, के हो के हो यार, एकदम टेन्सन भइरहेछ। त्यो सुनेर अर्को सर्पले भन्यो, अरे यार टेन्सन नलिन, कन्ट्याक्ट लेन्स छँदैछ नि। त्यसपछि त्यसको 3-4 दिनपछि दुईजना सर्पको फेरि भेट भयो र त्यो कन्ट्याक्ट लेन्स लगाउने सर्पले भन्यो, अरे यार thank you है, तैँले गर्दा त मेरो एकदम लाइफै चेन्ज भएको छ यार, एकदम म त अहिले मस्तीले खान्छु, एकदम टाइममा सुत्छु, टाइममा उठ्छु, एकदम मेरो सब कुरा सुध्रेको छ। यो कन्ट्याक्ट लेन्सले गर्दा त मेरो लाइफ नै चेन्ज गरिदिएको छ र मेरो जीवन पनि सुध्रेको छ। अर्को सर्पले भन्यो, अरे यार कन्ट्याक्ट लेन्स लगाउँदैमा कसरी जीवन सुध्रिन्छ तेरो? कन्ट्याक्ट लेन्स लगाउनेले भन्यो, अरे यार म त यो कन्ट्याक्ट लेन्स लगाउनुभन्दा अगाडि 5-6 महिनादेखि एउटा पाइपमा बेरेर सुतेको रहेछ।